दीपावली छ त्यो बिजनबारी बजार अनि वरिपरि कुन प्रकारले यहाँनिर मनाइरहेका छन्। दीपावली तपाईँलाई थाहा भएको कुरा हो, यो बत्तीहरूको जुन झिलिमिली हो, फुलहरूको झिलिमिली हो। यो हजुरहरूलाई यसरी प्रस्तुत गर्न भ्युवर्सहरूलाई आजको यो दिनमा कुन प्रकारको यो आज लक्ष्मी पूजा मानिरहेको छ, आज सुख समृद्धिको जुन देवी लक्ष्मी पूजालाई मानिरहेका छन्, यसलाई बडो हर्ष उल्लाससँग मानिरहेको छ।
हाम्रा थालेको धेरै
तपाईँले देखिरहनु भएको छ मेरो पछाडिपट्टि पनि जुन प्रकारका यहाँनिर जनसमूहले नै भनौँ, बिजनबारीका वासीहरूले नै भनौँ, सुखी बिजनबारी वासीले नै भनौँ, यिन प्रकारको एउटा हर्ष उल्लाससँग आफ्ना घरहरूलाई, भव्य घरहरूलाई सजाएका छन्, दियो बालिरहेका छन्, रङ्गोली बनाइरहेका छन्। यो लक्ष्मी माताको आशीर्वाद सबैलाई परोस् भनेर मात्र व्यक्तिगत रूपमा नपरोस् तर सबै मानिसहरूलाई पनि परोस् भनेर यहाँ यसरी राखिरहेको छ र यही दीपावली तिहारलाई यसरी मनाइरहेको छ। त्यो हामी हाम्रा घरमा बस्ने सम्पूर्ण भ्युवर्सहरूलाई यसरी प्रस्तुत गर्न लागि र हामी जानकारी दिन चाहन्छौँ, यो दीपावली मात्र मनोरञ्जन, पटेका पड्काउनु, मदिरा मात्रै खानुको लागि एउटा अवसर मात्र होइन, यो एउटा धार्मिक एउटा जुन एउटा चाड हो जसमा सत्यले असत्यमाथि विजय गरेको उपलक्ष्यमा यसरी यो चाड मनाइएको। सबैले घरमा दियो बालेर, घरलाई श्रृङ्गारेर, गोबरले लिपेर, विभिन्न प्रकारका सजावट गरेर चाहिँ लक्ष्मी माताको बास हो। जहिले पनि घरमा सुख शान्ति समृद्धि दीर्घायु होस् अनि कुनै प्रकारको रोग कष्ट नलागोस् भनेर यो प्रकारको दीपावली मनाएको। र तिहार यो नेपालीहरूको सांस्कृतिक अनि धार्मिक अनि सामाजिक चाड हो। तिहारको सन्दर्भमा तपाईँलाई थाहै नै छ धनतेरस, जसमा चाहिँ घरमा लक्ष्मीको बास होस्, सुख समृद्धि भइरहोस् भनेर धनतेरसमा कुनै प्रकारको सामानहरू किन्ने एउटा प्रचलन रहेको छ। त्यसपछि गोरु तिहार, जसमा भारत प्रधान देशमा मात्र नभएर विविध क्षेत्रहरूमा जसले अब गोरु जो एउटा पशु मात्र नभएर उसले परिश्रमको प्रतिको किसानहरूको लागि गोरुले धेरै यथेष्ट योगदान गरेको हुन्छ, त्यही गोरुलाई एउटा मान्ने प्रचलन पनि रहेको छ। र गाई तिहार जुन छ, गाई तिहारमा गाई लक्ष्मीको प्रतीक हो, जसले अब गाईबाट हेर्नुहोस् तपाईँले, गाईको समस्त कुराहरूको उपयोगी छ, दुध गोबरदेखिको लिएर है, दुधबाट विभिन्न प्रकारको परिकार बनाइन्छ र गाईलाई पनि एउटा पुज्ने चलन रहेको छ। यति मात्र नभएर जुन भाइटिका रहेको छ, अब भाइटिकामा तपाईँले जुन एउटा आत्मीयता छ, दिदीबहिनीको आत्मीयता छ, दिदीबहिनी दाजुभाइको आत्मीयता छ है, परदेशमा रहेका पनि विभिन्न टाढा क्षेत्रमा रहेका दाजुभाइ पनि त्यो दिन जसरी भए पनि आफ्नो चेलीको हातबाट टिका लगाउनको लागि आइरहेको हुन्छ। यो एउटा सामाजिक पक्षमा पनि रहेको छ। र तिहारको उपलक्ष्यमा, एउटा सामाजिक पर्वको उपलक्ष्यमा सबै प्रकारको जमघट रहेका हुन्छन्। र बिजनबारी क्षेत्रमा पनि जुन चैनपुरी छ, पुल बजार छ होइन, अन्य क्षेत्रमा मात्र नभएर विविध क्षेत्रमा पनि यो प्रकारको घरलाई सजाएर, फुलले सजाएर लक्ष्मी माताको बास होस्, कुनै प्रकारको रोग कष्ट नलागोस्, जति पनि रोग कष्ट छ, बिमारीहरू छ, अपुग अभाव जति पनि रहेका छन् है।
दीपावली र यसमा हामीले अति नै हर्षोल्लासपूर्वक हामीले मनाउनु पर्ने विषय हो, मनाउनु पर्छ। र जति पनि हामी यो चाडपर्व मनाउँदाखेरि हामी पनि एउटा सचेत, आफू पनि सचेत रहेर कि सुरक्षित भएर यो पर्व चाड चाहिँ हामीले मनाउनु पर्छ। र पटेकाहरू जति पनि पड्काउँदाखेरि आफू पनि सचेत रहेर एकदमै सुरक्षित भएर कि पड्काउनुपर्छ, जसको कारणले गर्दाखेरि हाम्रो ज्यानमालको क्षति नहोस्। र विशेष गरेर यही सुसन्देशहरू म महानुभावहरूलाई दिन चाहन्छु।